यो क्षणमा मन त्यति खुसी छैन। अहिले मैले व्यक्त गरेँ, हामी परिवार संस्कार अलग अलग होला, परिस्थितिले सामाजिक र राजनीतिक काम गर्दै गर्दा एउटा संस्थामा निरन्तरता 9 वर्षसम्म काम गर्ने सवालमा हामी पार्टी भिन्न भिन्न रह्यौँ होला, तर जनता र नागरिकले जुन उद्देश्यले हामीलाई जिम्मेवारी दियो त्यही अनुसारले महानगरपालिकाले एउटा पारिवारिक रूपले एकता र सद्भावको एउटा नमुना प्रस्तुत गर्नुपर्ने कार्य 753 पालिकामा हामीले त्यो नमुना प्रस्तुत गरेका छौँ। कति कुराहरू हामीलाई लान्छना पनि लाग्न सक्छन्, काहीँ कतै मिलेर अप्ठ्यारो पर्यो भन्न पनि सक्छन्, काहीँ देखेका अन्य पालिकाहरूको विवादले चितवनमा पनि तपाईँहरूले धेरै अनुभूति गरिरहनु भएको छ। तर हाम्रा विचार र हामी यो समृद्धि र विकासको बारेमा महानगरपालिका जनता र नागरिकले जसरी नेतृत्व हामीलाई दियो त्यो विकास र समृद्धिको बाटोमा हामी एक हुनुपर्छ। दलीय विचारहरू आफ्ना आफ्ना ठाउँ होलान्, हामीलाई दिएको जिम्मेवारी स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रतिभूत गरेको ऐन कानुन कार्यविधि र सङ्घीय ऐन र संविधानले दिएका मापदण्डलाई रहेर त्यो जिम्मेवारीलाई हामीले मनन गरी त्यसैभित्र अगाडि बढ्न सकियो भने एउटा सहजता र एकता र जनता र नागरिकको विकास गर्न सकिन्छ भन्ने यो नेतृत्वले प्रदर्शन गरेको पनि छ। आज त्यसैको परिणाम हामी विवाद रहित गरी हामी 115औँ भोलिको बैठक बस्दैछौँ। त्यो बैठकसँग आउँदै गर्दा पनि हामीले काहीँ कतै नोट अफ डिसिजन लेख्ने आफ्ना आन्तरिक व्यवस्थापन हाम्रो बैठक निरन्तर चलिरहन्थ्यो र एउटा अनुभवको आधारले म अघिल्लो हिजो बहुदल प्राप्ति भइसकेपछि दोस्रो कार्यकालको 54 सालमा मैले नेतृत्व गरेको एउटा सानो ठाउँबाट र पछि गणतन्त्र लोकतन्त्र प्राप्ति भएर संविधान 2072 80 74मा एउटा यो महानगरपालिकाको जनप्रतिनिधि वडाध्यक्षको जिम्मेवारी ल्याउँदै गर्दा नगर प्रमुख आउँदै गर्दा पनि त्यो 5 वर्षको कार्यकालले एउटा सहजता र एकता र महानगरपालिकाको जुन अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म एउटा चर्चा र नमुनाको रूपले अगाडि बढेको छ, त्यो नेतृत्वको सफल नेतृत्वदायी भूमिका र त्यो सहकार्य गर्नेहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिकाले आज महानगरपालिका एउटा चर्चाको विषय बाँकी रहेको छ। त्यस कारणले एउटा मैले भने परिवार सरह बसेको उमेरले म दाई होला, नेतृत्वले उहाँ अभिभावक हो, उमेरको हिसाबले बहिनी होला, नेतृत्वको हिसाबले अभिभावक हो भन्ने हिसाबमा हामीमा काहीँ कतै धेरैले चाहना र इच्छा अलिकति फटाउन पाए हुन्थ्यो, उहाँको दलमा पनि रह्यो होला, हामीसँग रह्यो होला, अन्य बौद्धिक वर्गहरूले पनि रह्यो होला, यो कसरी गइरहेको छ के छ भन्ने हिसाबले काहीँ कतै स्वार्थ जोडिया छैन कि भन्ने विषयमा हाम्रो स्वार्थ थियो। महानगरपालिकाको विकास र समृद्धि हामी नेतृत्वको स्वार्थ थियो, त्यो आधारले आज मूल्याङ्कन भएको छ। यो एक हिसाबले खुसीको क्षणले भोलिको नेतृत्वमा सङ्घीय सरकारमा गएर नेतृत्व प्राप्त होस् भन्ने हाम्रो चाहना छ। र बाँकी जुन समय अब 14 महिना चान्चुनको समय छ, यो निर्वाचन हामी सबैको एउटा संविधानलाई एउटा ट्र्याकमा ल्याउनु पर्ने, संविधानलाई जीवन्त लानुपर्ने दायित्व र जिम्मेवारका आम जनता नागरिक तपाईँ हामी पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुनसक्छ। हरेक दलले त्यसलाई एकता र सद्भावको हिसाबले यो अहिलेको विशेष प्रतिनिधि सभा समयले लिएर आएको विशेष प्रतिनिधि सभालाई सफल पारी त्यसमा एउटा नेतृत्वको भूमिका प्राप्त हुनेछ भन्ने हिसाबमा र यहाँहरूलाई म प्रतिबद्धन चाहन चाहन्छु, जुन सरकार लगायत तपाईँले जसरी यो भूमिका निर्वाह गरिरहनु भएको छ, भोलिका दिनमा प्राप्त भएको जिम्मेवारीलाई थप अझ त्यसलाई भएको विकासलाई निरन्तर लगी अझ सुदृढ र सबल महानगरपालिका बनाउने कुरामा र यहाँहरूको साथ सहयोग लगायतका दलीय प्रतिनिधि लगायतका विभिन्न निजी क्षेत्र लगायत बौद्धिक तथा सामाजिक व्यक्तित्वहरूसँग सहकार्य गरेर यहाँ सहकार्य गरेर बाँकी समयलाई महानगरपालिकाको जनता र नागरिकले जसरी अपेक्षा गरिरहनु भएको छ र त्यो अपेक्षालाई पुरा गर्ने कुरालाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यहाँहरूलाई म पुनः आजको यो करिब करिब नगर प्रमुखको 9 वर्ष कार्यकालको तपाईँहरू सबैले एउटा पारिवारिक रूपले सम्बन्ध जोड्दै हरेक कार्यक्रममा तपाईँहरूको उपस्थिति थियो। यो अहिलेको नगर प्रमुख लगायतको महानगरपालिकाको यो क्षणमा यो यहाँहरूको बिचमा नगर प्रमुख लगायतको यो अन्तिम हामी पत्रकार सम्मेलनमा छौँ र यहाँहरूको जिज्ञासाले एउटा सकारात्मक ऊर्जा हामीलाई दिनेछ र नगर प्रमुखलाई त्यसलाई एउटा उत्साह र हौसला प्रदान गर्छ भन्ने अपेक्षाको साथ पुनः स्वागत गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।